जगदीश्वरी दया करो माँ, जगदीश्वरी दया करो माँ, शिव शंकरे कृपा करो माँ, शिव शंकरे कृपा करो माँ, साईश्वरी रक्षा करो माँ, साईश्वरी रक्षा करो माँ, परतेश्वरी भला करो माँ, परतेश्वरी भला करो माँ, शिव शंकरे कृपा करो माँ, शिव शंकरे कृपा करो माँ, जगदीश्वरी दया करो माँ, शिव शंकरे कृपा करो माँ, साईश्वरी रक्षा करो माँ, परतेश्वरी भला करो माँ, शिव शंकरे कृपा करो माँ, शिव शंकरे कृपा करो माँ, जगदीश्वरी दया करो माँ, शिव शंकरे कृपा करो माँ।
दर्शकहरू नमस्कार। आज हामी भगवान श्री सत्यसाई बाबाको बारेमा विनोद प्रसाद धिताल जसले चाहिँ शिरडी साई बाबाको शिरडी साई सतचरित्र पनि नेपालीमा अनुवाद उहाँले नै गर्नुभएको हो र भगवान श्री सत्यसाई बाबाको सत्यम् शिवम् सुन्दरम्, हुन त यो धेरैवटा भाग रहेको छ, लगभग 5वटा भाग हुनुपर्छ, यो नेपालीमा अनुवाद गर्नुभएको छ। यसको मूल लेखक हुनुहुन्छ एन कस्तुरी MABL। यो हिन्दी भाषामा प्रकाशित भएको छ र नेपाली अनुवाद गर्नुभएको छ विनोद प्रसाद धिताल। प्रकाशक हुनुहुन्छ डाक्टर अच्युत प्रसाद धिताल, श्रीमती गीता धिताल, नयाँ बजार, काठमाडौँ, नेपाल। विनोद प्रसाद धितालका सुपुत्र हुनुहुन्छ डाक्टर अच्युत प्रसाद धिताल, उहाँले प्रकाशन गर्नुभएको। यो प्रकाशन भएको छ 2079 साल भाद्रमा प्रकाशन गरिएको। मुद्रक हुनुहुन्छ बुद्ध प्रकाशन प्राली, अनामनगर, काठमाडौँ, नेपाल। अब म यो पुस्तकमा सत्यम् शिवम् सुन्दरम् नेपाली भनेर लेखिएको छ, भाग 1। यसमा भगवान श्री सत्यसाई बाबाको एउटा दुर्लभ तस्बिर रहेको छ र त्यसपछि यो पुस्तक लेखकको प्रस्तावना भनेर यो एन कस्तुरीले लेख्नुभएको प्रस्तावना हो। यसलाई नेपालीमा अनुवाद गर्नुभएको छ श्रद्धेय श्री विनोद प्रसाद धितालज्यूले। म यो आज यो अङ्कमा यो वाचन गर्दैछु। क्रमशः रूपमा भगवानको जुन रूपमा अनुग्रह प्राप्त भइरहे हामी क्रमशः यसलाई वाचन गर्नेछौँ। कुनै पनि हामी यसमा सङ्कल्प गर्ने छैनौँ। जसरी जसरी भगवानले अनुग्रह गर्नुहुन्छ त्यही अनुसार हामी यो वाचन गर्दै जानेछौँ। 19औं शताब्दी बित्न 2 वर्ष र केही दिन बाँकी हुनुअघि म उत्तरी ट्रावनकोरको एउटा अज्ञात गाउँमा जन्मेको थिएँ। मेरो स्कुलको पढाइ स्वामी विवेकानन्दलाई भेटेका एउटा महान प्रधान अध्यापकको रेखदेखमा कोचिन राज्यमा भएको थियो। ती महान प्राध्यापकले हाम्रा साना दियाहरूमा अर्थात् हृदयहरूमा प्रार्थना र पश्चातापका ज्वाला सल्काइदिएथे। म त्रिवान्डम कलेजमा भर्ना भएँ र त्यहाँबाट MABL को उपाधि लिएपछि मैले मैसुरको एउटा कलेजमा इतिहासको प्राध्यापकको काम पाएँ। मैसुरको कलेजमा जानको लागि एर्नाकुलममा ट्रेन पक्रने यात्राको पहिलो फन्कामा म, मेरी पत्नी र मेरी माता वेस्ट कोस्टको नबगेको पानी र नहरहरू हुँदै जाँदै थियौँ। हामी बसेको देहाती डुङ्गालाई गाढा निलो नबगेको पानीको बीचमा पुग्दा मध्यरात बितेपछिको बखतमा एउटा चौकीदारले किनाराबाट आफ्नो आदेशमा चिच्याउँदै रोक्यो अनि अँध्यारो रातमा चिच्याउँदै सोध्यो, तिमीहरू कहाँ जाँदैछौ?
यति भनी उत्तरको लागि पर्खियो। मेरो डुङ्गी मजाकी भाव भएको व्यक्ति थियो, त्यसैले उसले चिच्याएर जवाफ फर्कायो, हामी मैसुर जाँदैछौँ। त्यो चौकीदार ठर्रो चोथालेपनको लागि डुङ्गीलाई हप्काउने मनस्थितिमा थिएन, त्यसैले होला उसले पनि मजाको भावको अभाव देखाएन। उसले हाँसेर भन्यो, किन मैसुर भनेको हँ? मैसुर बाहेक अरू कुनै ठाउँबारे थाहा छैन? त्यस बखत हामीलाई मैसुरभन्दा बाहेक अरू ठाउँबारे ज्ञान नगण्य नै थियो। त्यो मैसुर सहरभन्दा 200 माइल पर उत्तरमा पुट्टपर्ती भन्ने पवित्र ठाउँ छ भन्ने कुराको कुनै आभास नै थिएन। एउटा यस्तो ठाउँ जसले जीवन सागरमा उठेको अशान्त आँधीबाट हामीहरूलाई आश्रय दिँदै जहाँ मैले खोजिरहेको गुरु मेरो विश्वविद्यालयको शिक्षक पेसा र प्राचार्य पदको अन्त्य हुन हुन लागेको अवस्थामा पाउँदै थिए। तमिलनाडुका प्रसिद्ध रहस्यवादी कवि योगी सुधानन्द भारतीले सन् 1959को अप्रिलमा श्री सत्यसाई बाबाले अध्यक्षता गर्नुभएको वेङ्कटगिरी सहरको आध्यात्मिक कन्फरेन्सलाई सम्बोधन गर्दै भनेका थिए, मैले 50 वर्षसम्म योगको अभ्यास गरेँ अनि एकपटक लगातार 20 वर्षसम्म मौन व्रत गरेँ। म श्री शिरडी बाबाको, श्री रमण महर्षिको, श्री अरविन्दको, श्री मेहर बाबाको, त्यस्तै अरूहरूको पनि सम्पर्कमा आएको छु, पुगेको छु। यस्तो साधनाको परिणाम स्वरूप नै अहिले श्री सत्यसाई बाबालाई भेटेको छु। म आफूले मैसुरको श्री रामकृष्ण मिसनको सचिवका रूपमा 17 वर्षसम्म सेवा गरेँ। म पनि श्री सिद्धारूढ स्वामी, श्री रमण महर्षि, श्री मेहर बाबा र श्री नारायण गुरुको सम्पर्कमा आएँ। म मिसनका अध्यक्ष श्री रामकृष्ण परमहंसकै खास चेला महापुरुषजीबाट जपमा दीक्षित भएथे। यी सबको परिणाम स्वरूप नै सन् 1948मा म श्री सत्यसाई बाबाका चरणमा बस्न पुगेँ भन्ने कुरामा विश्वस्त छु। मैसुर विश्वविद्यालयको सेवाबाट निवृत्त भएपछि एउटा छोटो अवधिसम्म अल इन्डिया रेडियोमा कार्यक्रम निर्माताको रूपमा काम गर्नुभन्दा बाहेक अरू समय मैले श्री बाबाको सानिध्यतामा आनन्दित हुन पाएको छु। श्री बाबासँग धेरै कालसम्म निकटतम सहचार्य पाएका धेरै भक्तहरूसँग सम्मिलित हुने सौभाग्य पनि पाएको छु। मैले उहाँको महिमा प्रत्यक्ष रूपले देख्ने र प्रवचनहरू सुन्ने हरेक सुअवसर पनि प्राप्त गरेको छु। यो पुस्तक लामो समय अघिदेखि तयारी अवस्थामा नै रह्यो। अहिले तपाईहरूका हातमा राख्न पाउँदा म आनन्दित छु। उहाँ श्री बाबालाई जान्ने उत्तम तरिका व्यक्तिगत अनुभव नै हो, किताबहरू होइनन् भनी सधैँ भन्नुहुन्छ। यही नै मुख्य रूपमा ढिलो हुनको जिम्मेवार छ। तर जतिसुकै अपर्याप्त भए पनि यो पुस्तक श्री बाबाप्रति म र अरूहरूलाई असाधारण रूपको आत्मीयताले बाँध्ने कारणहरू पाठकहरूलाई प्रकट गरिदिन उपयोगी हुन सक्नेछ। उहाँबारे कुनै रहस्य, आडम्बर वा दुर्बोधता नभएकोले श्री बाबा स्वयं नै खुला पुस्तक हुनुहुन्छ। हरेक व्यक्तिले उहाँकहाँ पुग्न सक्छ र उहाँको अनुग्रह प्राप्त गर्न सक्छ। श्री बाबाका भक्तहरूले यो पुस्तकलाई बेकारको भनेर एकातिर पन्छाउन सक्नुहुनेछ, किनभने उहाँहरूलाई यसमा भएका जम्मै जस्तो कुरा पहिले नै थाहा छ। त्यति मात्र होइन, योभन्दा अतिरिक्त अरू निकै ज्ञान छ। यसको अलावा उहाँहरूले वर्णनको स्वर ध्वनि बढी नै भावशून्य वा रुखो छ भनेर मलाई दोष लगाउन सक्नुहुन्छ। त्यस्तै उहाँहरूको विचारमा मैले छानेर राखेका भन्दा बढी महत्त्वपूर्ण लाग्ने श्री बाबाका धेरै महिमाहरू मैले छुटाएको छु र साथै मैले धेरै न्यूनोक्ति गरेको छु भन्ने दोष पनि देख्न सक्नुहुन्छ। त्यसको लागि म अत्यन्त विनम्रताका साथ क्षमा याचना गर्दछु। अर्कातर्फ यसलाई श्री बाबाबारे केही जानकारी नै छैन, त्यस्ता व्यक्तिहरूले मलाई सन्की वा त्योभन्दा पनि गए गुज्रेको भन्ने दोष पनि लगाउन सक्नुहुन्छ। यस्ता व्यक्तिहरूको लागि मेरो ज्यादै ठुलो सहानुभूति छ, किनभने मैले पनि म आफैले लेखेर प्रकाशित गरिएका कन्नडी भाषाका उपन्यासहरू, नाटकहरू र प्रबन्धहरूमा समस्त व्यङ्ग्ययुक्ति र उपहास जुटाएर पहिले नै विरोध गरे, शङ्का गरे र अविश्वास गरे। धेरै वर्षसम्म मैले पनि मेरो मूर्ख अहङ्कारमा श्री बाबालाई भेट्ने कुनै प्रयास गरिनँ। अहिले म प्रत्येकलाई यहाँ आउन, मसँग उहाँको अनुग्रह र करुणाको साझेदार बन्न, म जस्तै उहाँले धारण गर्नुभएको मानव रूपको दिव्य शक्तिको प्रत्यक्षदर्शी साक्षी बन्न निमन्त्रणा गर्छु। अन्त्यमा यो पुस्तक सत्यम् शिवम् सुन्दरममा रूपान्तरित भई नयाँ जीवनको लागि सारा मानव जातिको निमित्त एउटा मार्गदर्शक स्तम्भ बन्न सकोस्। जन्मदिवस श्री बाबाका 23/11/1961, एन कस्तुरी।